छिटो सुत्नुपर्छ। बिहान चाहिँ उठेर। Right guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ र म पनि राम्रै छु भन्ने आशा गर्दछु र तपाईँको सबैजनालाई स्वागत छ यस मोटु ब्लगमा। र अहिले चाहिँ हामी उठिसकेको छौँ। आज कहाँबाट छिटो उठ्यौँ मलाई पनि थाहा छैन गाइजहरू, भन्ने सब्जी बनाउनु थियो त्यही भएर उठेको छिटो। अहिले बजेको छ 7:15 भएको छ, 6:45 भएको छ। त्यही भएर अहिले चाहिँ मैले काम गरिरहेको छु। अहिले चाहिँ 7:15 भएको छ गाइजहरू। अब एकछिन हो नखर्च है। उज्यालो भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, उज्यालो भइसक्यो होइन। अब ल ल गाइज, म चाहिँ एकछिन फ्रेस हुन्छु, त्योपछि अब कुराहरूमा सी you let's begin guys. गाइजहरू अब म चाहिँ यहाँ बसिरहेको छु मस्तले, अब के गर्नु बस्नु पर्यो अनि गर्न केही सकिन्न गाइजहरू। भर्खर गेम खेलेर सकेँ, अहिले बजेको छ 11 बजेर 3 मिनट गएको छ। अब चाहिँ गएर सुत्नुपर्छ, आज छिटो सुत्नुपर्छ। बिहान चाहिँ उठेर खाना बनायो, गर्दाखेरि अलिकति ढिलो भयो, टाइम गयो, टाइम वेस्ट भयो, त्यही हो के गर्नु। हेर्नुहोस् गाह्रो छ जिन्दगी। अरू त ठिकै छ, कपालमा त चाया हो त, दारीमा पनि चाया आएर म अचम्म परिरहेको छु है यहाँ। दारीमा पनि चाया आएपछि थाहा भएको छ मलाई। अब चाहिँ गएर सुत्नुपर्छ भन्ने अब जस्तो लागिरहेको छ मलाई चाहिँ। अब ओटी देखाएको छैन आजको 2 घन्टाको ओटी। आज चाहिँ म स्पोइलरमा लोचिङ गरिरहेको थिएँ, मैले भन्न बिर्सेछु तपाईँहरूलाई, दिउँसो भ्लग बनाउनु बिर्सेछु। अब पेन छैन, फेरि लेखौँ भने पेन छैन, यति छ फेरि पेनले हेरेको छ पेन छैन भनेर भन्छ, यस्तो छ मेरो दिमाग। हिजो 23 रहेछ, हिजो 23 रहेछ, मैले 24 लेखेको थिएँ, 12 बजी लेखेको थिएँ नि। 2026 5 बजीदेखि 7 बजीसम्म 2 घन्टा 3 घन्टा स्पोइलर लेसिङ D74 D74 कति भयो हुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ गाइसहरू मस्तले हिँड्छु म त। र मेरो नयाँ नयाँ बोतल हेर्न सक्नुहुन्छ तपाईँहरूले, नयाँ बोतल आएको छ आज चाहिँ। यसमा चुसेर खाने, पानी चुसेर खाने हुन्छ, पानी सकिएको यार आधा छ, तर त्यो थर्मसभन्दा त माथि राम्रो छ। त्यो 10 रुपियाँ फोकटै गएको जस्तो मानेको छु मैले त्यो थर्मसलाई, 10 रुपियाँ फोकटमा गएको जस्तो मानिरहेको छु मैले चाहिँ। अनि आमा पन्जाङले पानी हालेको कुलोमा कस्तो चिसो हावा फाल्छ कोही साह्रो। अहिले कुनै पानी परेको त्यो त कपडा धोया शनिबार उठाएर उठाएन, यस्तो छ। म खासमा अस्ति पासा मलम हिजो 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 खासमा पासा मलम कहाँ गएँ, के गर्न गएँ भनेपछि त्यो कपडाको क्लिप हुन्न त्यो ल्याउन गएको थिएँ म। त्यही पाइयो, जे जे सामान ल्याउनु गयो त्यही सामान पाइएन, दिमाग खराब हुने। जे सामान ल्याउनु गयो त्यही सामान पाइएन, रिस उठ्यो मलाई। कहिले सोचेको कुरो कहिले पनि पुरा हुन्न, के भयो खै अचम्म छ, गाह्रो छ हो, गाह्रो छ मलाई। दिउँसभरि फिल्म हेरिरहेको छ, अब भोलि दिउँसभरि हिँड्ने हो, फेरि भोलि दिउँसभरि हिँड्नु छ यता। भोलि प्रडुवा तल्ला छ नि, त्यो भरि हिँड्नु छ। झ्याउ लाग्छ बेडलाई चल्यो भने नाइट सिफ्ट राम्रो छ, किनकि मोबाइल हेर्न पाइन्छ नि नाइट सिफ्टमा। त्यही भएर स्पेल चल्यो भने झ्याउ लाग्छ आएर पन्ज्याङले मेरो सिट रिजर्भ गरेर नि आजभोलि चेक माल चेक गर्ने ठाउँ उ बसेको हुन्छ। त्यही भएर झ्याउ लाग्छ। पहिला माल चेक गर्ने ठाउँमा म थिएँ, अब चाहिँ कति राम्रो लाग्दो रहेछ काम गर्थेँ मैले, होइन। अहिले त म उल्ला उल्ला गर्छु, त्यहाँ पनि उल्ला उल्ला गर्छु गर्नु त, तर 5 बजी तपाईँ उतातिर हुन्छु, उल्ला उल्ला भन्ने कुरो। छाप्नु के तपाईँकै दिन छ गाँठे, कहाँ भाग्ने? पैसा धेरै कमाएर कहाँ खाप्चो लुगाएर हिँड्ने, बोल्दै नबोलेर ठुलो बनेर हिँड्ने। छाप्नु, छाप्नु, तपाईँकै दिन छन्। के गरे? नै, किन सिरियस सुनेर जान्न, यति छिटो टेन्सन नगर्नुहोस्। बुझेँ, तपाईँले भन्नु खोजेको कुरो बुझेँ। बुझेँ, बुझेँ, तपाईँले भन्नु। जिन्दगी भइहाल्यो, भनेर गीत गाएर फेरि कपिराइट लाग्छ। यति राम्रो स्वर छ तपाईँको साथीको भ्लगर मोटुको, फेरि यति राम्रो पनि स्वर छ नि, फेरि पागल फ्यान बन्नु होला अरे, फेरि गाह्रो होला फेरि मलाई, फेरि भ्लग बनाउँदा बनाउँदै गीत गाउनुतिर जाने होला। हरेक कुरोमा ट्यालेन्ट त यति भरिरहेको छ नि, मा कसम नि। सुन सुनकै आउँछ कि ट्यालेन्ट त। अहिले यति नै एसी रिपेयर गर भन्यो भने यति नै गरिदिन्छु, त्यस्तो ट्यालेन्ट छ ममा चाहिँ। थाहा पाउनु भएको छ तपाईँले? त्यस्तो ट्यालेन्टवाला मान्छे हो। अनि त्यति आजको के के काम गर्यो भनेर भन्दैछु। मेरो भ्लग भनेको बसेर र उठेर र कुना काप्चामा मात्रै भेटिन्छ तपाईँहरूलाई, होइन? टेन्सन नगर्नु, यस्तै हुन्छ मेरो भ्लग। ठिकै छ, आजको लागि यति। Thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। Bye, take care.
Now too.